एमालेका त्यति बेलाका सभासदहरू, तत्कालीन सभासदहरू एकै ठाउँ उभिन पुग्यौँ र हामी मतदान पनि एकै ठाउँ गऱ्यौँ, जसले गर्दा त्यो समितिमा बहुमत पनि भयो। आज हामी त्यो समितिमा रहेका साथीहरूमध्ये एमालेबाट म र यहाँ लक्की शेर्पाजी हुनुहुन्छ, त्यसपछि अहिले माओवादीको तर्फबाट थुप्रै साथीहरू हुनुहुन्छ। म त्यहाँ ओमसरी घरती मगरलाई हेरिरहेको छु अनि अरू साथीहरूलाई पनि हेरिरहेको छु। उहाँहरू सँगसँगै हामी धेरै प्रयत्न पश्चात त्यो निर्णयमा पुग्यौँ र हामी बहुमतद्वारा त्यो प्रतिवेदन पारित पनि गर्यौँ। पछिल्ला चरणमा भन्नाले निर्णायक क्षणमा आएर संविधान सभामा निर्णयार्थ त्यो विषयहरू प्रस्तुत हुनु पूर्व सन्ध्याबाट हाम्रो पार्टी त्यसबाट फर्क्यो, अर्थात् त्यति बेलाको हाम्रो पार्टी त्यो फर्क्यो र हामी चाहिँ त्यो विषयलाई पचाउन सकेनौँ। पार्टीसँग हाम्रो विमति कायम रह्यो र हामी 52 जना सभासदहरू चाहिँ हस्ताक्षर सहित आफ्ना भनाइहरू राख्यौँ, तर पनि नेतृत्वले मानेन। अन्ततोगत्वा हामी जतिसुकै व्हिप जारी गरे पनि, संसदीय दलमा जतिसुकै व्हिप जारी गरे पनि हामी चाहिँ त्यो व्हिप मान्न तयार भएनौँ। हाम्रो भनाइ थियो कि व्हिप मान्ने विषय भनेको संसदमा व्हिप मानिन्छ, तर संविधान निर्माणको क्रममा व्हिपको कुरा न नियमावलीको व्यवस्था छ न संसारको प्र्याक्टिस हो। त्यही भएर यो व्हिप लगाउने काम बिल्कुल अनैतिक हो, अनुचित हो। हामी चाहिँ त्यसरी मान्दैनौँ। र त्यसपछि चाहिँ हामी आफ्नो ठाउँमा एकदम उभिरहँदा उहाँहरू चाहिँ यस्तो परिस्थिति तयार गर्नुभयो, संविधान सभाको निर्णयार्थ ती विषयहरू प्रस्तुत नै हुन सकेन। बैठकको अध्यक्षता गर्ने त्यति बेलाका सभा सुभाष नेमाङजी बैठकको अध्यक्षता नै गर्न आउनु भएन र अध्यक्ष आसनमा नबस्दा स्वाभाविक रूपमा सभासद मात्रै के गर्न सक्थ्यो र हामी चाहिँ अन्ततोगत्वा त्यो संविधान सभा विघटन भयो र अहिले मुलुक अर्को संविधान सभाको निर्वाचनतर्फ उन्मुख छ। अब मानिदिनुहोस्, अर्को संविधान सभाको निर्वाचनमा हिजो जुन मुद्दाको पक्षमा हामी उभिया थियौँ, फेरि पनि तिनै मुद्दाहरू प्रमुख मुद्दाको रूपमा प्रकट हुन्छ र म के गर्छु त्यो मेरो सामनेमा स्पष्ट एउटा अवस्था छ कि त हामीले लिएको अरानमा हामी अबको संविधान सभामा पनि उभिएर अगाडि बढ्ने वा आत्मसमर्पण गरेर आफू संलग्न रहेको पार्टी जे भन्छ त्यही गर्ने। मेरो विवेकले आफ्नो आत्मसम्मानलाई, आफ्नो अरानलाई बलिदान गरेर र विभेदमा परेका मधेसी, आदिवासी, जनजाति, दलित लगायतका जनताहरूको सँग कुनै विश्वासघात गर्ने, त्यसरी चाहिँ म आफूलाई उभ्याउन सक्दिनँ भनेर निष्कर्षमा पुगेर केही दिन पहिले नै एमालेबाट म राजीनामा दिइसकेका छु। एमालेका सम्पूर्ण पदबाट राजीनामा दिइसकेका छु र तत्पश्चात साथीहरूसँग छलफलको क्रम थियो, अहिले पनि छलफल चलिरहेछ। थुप्रै साथीहरू छलफलको क्रममा हुनुहुन्छ र निष्कर्षमा पुग्ने क्रम लगभग लगभग एक महिनासम्म चल्ला, त्योभन्दा पनि बढी जान सक्छ। मैले अध्यक्ष कमरेडलाई भनेको थिएँ कि यो क्रम मतदानको मतपेटिकामा भोट हाल्ने दिनसम्म चलिरहन्छ र मान्छेको भित्रबाट के गर्ने भन्ने एउटा चाहिँ स्थिति मान्छेलाई घचघचाइरहन्छ। त्यस हिसाबले यो क्रम चल्ला। र अब मैले खास गरी नेकपा माओवादीले लिएको जुन यो सातौं महाधिवेशन पश्चातको कार्यदिशा र तदनुसारको कार्यनीति हो, त्यो कार्यनीति देखेर पनि मैले अलग अलग बसेर अब योगदान गर्नुभन्दा पनि कार्यदिशा र राजनीतिमा कुरा मिलिसकेपछि मूल कुरा भनेको राजनीतिमा कुरा मिलिसकेपछि अलग अलग बस्नुको कुनै अर्थ छैन। मैले त गएको संविधान सभाको निर्वाचन वा त्योभन्दा पहिलेदेखि एमाले नै प्रमुख राजनीतिक शक्तिको रूपमा आओस् भनेर चाहेको थिएँ, तर नेपाली जनताले त्यसरी चाहेन, माओवादीलाई प्रमुख शक्तिको रूपमा उभ्यायो। र अब मैले मानिदिनुहोस् आत्मरति गरेर मात्रै चाहिँ बसिरहने वा म जस्ता साथीहरू आत्मरति गरेर बसिरहने कि अमुक मै एक नम्बरको शक्ति छु, मै सबभन्दा ठुलो भएर आउँछु। अब ठुलो हुनलाई मलाई लाग्छ कोही जुत्ता लगाएर 1 इन्ची 2 इन्ची बढ्न सक्छ, जुत्ता लगाउँदैमा 1-2 इन्ची बढ्न सक्छ। कोही 5.5 फिटको छ भने म जति 6 फिटको भइहाल्छ र 6 फिट हुनलाई त बढ्नु पर्यो।
त्यस हिसाबले मेरो निष्कर्ष त्यो हो। र म के अनुरोध गर्छु भने हिजो मैले नेकपा एमालेको सङ्गठनात्मक जीवनमा संलग्न भएर काम गरिरहँदा म लगभग 3 टर्म पार्टीको सचिव भएर, जिल्ला सचिव भएर, जिल्ला प्रमुख भएर 11 वर्षदेखि अञ्चल प्रमुख भएर काम गर्दै आएको थिएँ र तत्पश्चात विभिन्न राज्य सञ्चालनको क्रममा मन्त्रीदेखि लिएर प्रमुख सचेतकदेखि लिएर विभिन्न जिम्मेवारीमा काम गरेँ। त मैले विभिन्न जिम्मेवारीमा काम गरिरहँदा तात्कालीन अवस्थामा नेकपा माओवादीमा संलग्न रहनुभएका साथीहरूसँग कतिपय विषयहरूमा अन्तर्विरोध पनि भएको होला। आफ्नो सङ्गठनको अस्तित्व रक्षाको लागि हामी बीच अलि तिक्तता पनि बढेको होला। आफ्नो विचारको प्रसारको क्रममा हामी बीच अलिक भनाभन पनि भएको होला। यी समय क्रममा आएका विषयहरू हुन्। राजनीतिमा मूल विषय भनेको राजनीति हो। स्थानीय अन्तर्विरोधहरू, जातीय अन्तर्विरोधहरू र अन्य तफसिलका अन्तर्विरोधहरू सबै राजनीतिक अन्तर्विरोधको मातहत हुन्छ। राजनीतिक अन्तर्विरोध नै सबै कुरालाई सम्बोधन गर्छ र मान्छे आफूमा मैले यसो व्यङ्गमै ठट्टामा हिजो अध्यक्ष कमरेडसँग थोरै कुरा गर्दै थिएँ। मैले एउटा संस्मरण भने 25-30 वर्ष पहिले, 30 वर्ष 35 वर्ष पहिले म आमासँग प्रयागराज स्नान गराउन आमालाई गएको थिएँ। आमा भन्नुभएको थियो कि मलाई स्नान गराइदेऊ प्रयागराज। ठिकै छ, म त मान्दिनँ, तर आमाको इच्छा छ भने जाउँ। गएँ प्रयागराज, गएर स्नान गराउने क्रममा त्यहाँ गङ्गा र जमुना दुईटा प्रबल, त्यसपछि सुसुप्त रूपमा सरस्वतीको धारा पनि छ, तर त्यो सुसुप्त रूपमा त्यति प्रकट छैन। प्रकट रूपमा गङ्गा र जमुनाको दुईटा धारा छ। गङ्गा यताबाट अर्थात् उत्तरतिरबाट एकदम धूसर वर्णीय, जलको रङ्ग भनेको धूसर वर्णीय, धूसर वर्ण चन्दन वर्णीय अर्थात् धुलो मिसिएको जस्तो, अनि उताबाट अलि यो कुनाबाट चाहिँ जमुना एकदम स्वच्छ र मन्द गतिले आइरहेको छ र दुईटैको मिलन हुन्छ त्यहाँ। र दुईटैको मिलन भए पश्चात यी त अर्थात् गङ्गाको जल पनि र जमुनाको जल पनि तरल हो, पदार्थ भए पनि त्यो तरल हो, एक अर्कोसँग मिसिन त्यति कठिनाई हुँदैन। तर 5 किलोमिटरसम्म त्यो दुईटै धारा अलग अलग रङमा अलग अलग, किनभने गङ्गाको वेग आफ्नो ढङ्गको छ, जमुनाको गति आफ्नो ढङ्गको छ, उसको रङ आफ्नो ढङ्गको छ, यसको रङ आफ्नो ढङ्ग छ। 5 किलोमिटरसम्म त एक अर्कासँग मिल्नै चाहँदैन, त्यो तरल पदार्थ त मिल्न चाहँदैन भन्ने त राजनीतिका कतिपय शैलीहरू, कतिपय कार्यका पद्धतिहरू, कतिपय विचारहरू, कतिपय अभ्यासहरू 2 दिनमै 2 महिनामै मिलिहाल्ला भन्ने म ठान्दिनँ। अध्यक्ष कमरेडलाई भनेको थिएँ। त्यसो भए तपाईँहरूको वेभलेन्थ मूलत वेभलेन्थ मिल्छ, बाँकी कुरामा हामी 5 किलोमिटर पश्चात गङ्गा जमुना गङ्गामा एकाकार भएर जान्छ। 5 किलोमिटर पश्चात भए हामी नौका विहार गर्दै हेर्दै गयौँ, 5 किलोमिटर पछि चाहिँ एकाकार हुन्छ। त्यस्तै आशा गरौँ मूल धारमा एडिसनल धारहरू, अतिरिक्त धारहरू एकाकार हुँदै जान्छ र त्यो रङ्गमा त्यो रूपान्तरित हुँदै जान्छ। र कुनै साथीहरूले अन्यथा केही मनमा राख्नु भयो होला भने म क्षमा चाहन्छु। राजनीतिमा मन खुम्चाएर केही हुँदैन। जसको जे योग्यता क्षमता छ त्यो अनुसार मलाई उछिन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। युवक साथीहरू हुनुहुन्छ, भविष्य तपाईँहरूको हो। हामी त अब बुढौलीतिर लाग्न थाल्यौँ। उमेरको बारेमा पनि अध्यक्ष कमरेडसँग छलफल हो। तपाईँको जन्म कुन साल रे? मैले भने 11 साल भदौ महिना, अनि उहाँको जन्म 11 साल के रे मङ्सिर महिना। त्यसो भए त तपाईँभन्दा 4 महिना त जेठोमा भएँ भनेर। खैर जे हो, थुप्रै साथीहरू हामी एक मतलब अर्थात् कालखण्ड अब जीवनको मध्याह्नबाट अलि उत्तरार्धतिर गइरहेका छौँ र युवकहरूको जमाना छ। मेरो शुभकामना छ मलाई उछिनेर तपाईँ पछाडि पार्नुहोस् र आउनुहोस् न अगाडि।
मलाई खुसी हुन्छ, किनभने नयाँ जेनेरेसनको जमाना छ, नयाँ जेनेरेसनले नेतृत्व लिँदै जाला। यस हिसाबले मैले चाहिँ निष्कर्षमा पुगेको छु र मसँग कुनै अन्यथा तिक्तता राख्ने कोही साथी हुनुहुन्छ भने आजकै मितिबाट मेरो अनुरोध छ कि तिक्तताहरू छोडेर हामी सँगैसँग अगाडि बढ्ने ढङ्गले आउँ र म तपाईहरूसँग हातेमालो गरेर आफ्नो आफूले लगानी गरेको पार्टी अर्थात् 38-39 वर्ष हामीले जहाँ लगानी गरेका थियौँ, स्वाभाविक रूपमा विचारकै कारणले गर्दा मैले चाहिँ छोड्नु पर्यो र तपाईहरूसँग आएको छु भने तपाईहरूमध्ये कोही मन खुम्च्याउनुहुन्छ भने मलाई पनि पीडा हुन्छ। त्यो सबै खुसी खुसी साथ अगाडि बढौँ र यस क्रममा अर्थात् जुन पुँजीवादी जनवादी क्रान्ति क्रमशः समाजवाद एवं साम्यवादतिर हामी जसरी बढ्ने प्रतिज्ञा साथ अगाडि बढिरहेका छौँ त्यसलाई सफल पारौँ, यही मेरो आग्रह हो। र यति कुरा भन्दै म प्रेस नोट छ एउटा, त्यो पढेर सुनाउँछु। प्रेस वक्तव्य। म विगत लामो समयदेखि नेकपा एमालेको विभिन्न तहमा सङ्गठित भई क्रियाशील रहँदै आएको थिएँ। 2064 को संविधान सभाको निर्वाचनमा धनुषा 1बाट नेकपा एमालेबाट निर्वाचित भई संविधान सभाभित्र आफ्नो भूमिका निर्वाह गर्ने क्रममा राज्य पुनर्संरचना एवं राज्य शक्ति बाँडफाँड समितिमा संघीयताको स्वरूप एवं पहिचान जनित विषयहरूमा पार्टीको निर्देशानुसार ए नेकपा माओवादी, तत्कालीन ए नेकपा भन्दा पनि माओवादी थियो, सँग मिलेर समितिमा तत्सम्बन्धी विषयहरूमा हामी नेकपा एमालेका तत्कालीन सभासदहरू मतदान गरेका थियौँ। तर पछि निर्णायक समयमा नेकपा एमाले पछि हटेको र काङ्ग्रेसको अरानका पक्षमा उभिन पुग्दाको अवस्थामा संविधान सभा संविधान नबनाई विघटित हुन पुग्यो र संघीयता र राज्य पुनर्संरचनासँग सम्बन्धित हाम्रा ती मतभेदहरू सार्वजनिक हुँदै आएको पनि सर्वविदित नै छ। यसै सन्दर्भमा चैत 8 गते मैले नेकपा एमालेबाट राजीनामा पनि दिइसकेको छु र आफू कम्युनिस्ट आन्दोलनमा संलग्न रहँदै आएको र भविष्यमा पनि यसै आन्दोलनमा संलग्न रहने मेरो प्रतिबद्धता रहेको सन्दर्भमा राज्य पुनर्संरचना सन्दर्भमा सँगै मतदान पनि गरेको र खास गरी ए नेकपा माओवादीको सातौं महाधिवेशनद्वारा लिएको कार्यदिशा र तदनुसारको कार्यनीति र प्रतिस्पर्धात्मक प्रणालीको प्रतिबद्धता एवं लोकतन्त्रका आधारभूत मान्यता प्रतिको निष्ठा एवं पुँजीवादी जनवादी क्रान्तिको स्पष्ट कार्यक्रमिक लक्ष्यहरू साथ अगाडि बढेको देख्दा अब कम्युनिस्ट आन्दोलनलाई कृत्रिम मतभेदहरूकै आधारमा अलग अलग विभाजित अवस्थामा रमाउनु भन्दा नेपाली जनताद्वारा मूल धारको पार्टीको रूपमा स्वीकार गरिएको ए नेकपा माओवादीमा संलग्न भई आफ्नो योगदान गर्ने निष्कर्षमा पुगेको छु। सँगसँगै मेरो उक्त विचारमा सहमत हुने सम्पूर्ण कमरेडहरूमा आह्वान पनि गर्दछु र तदनुसारको भूमिकाको अपेक्षा पनि गर्दछु। रामचन्द्र झा, माथि झिटकैया, वडा नम्बर 7, धनुषा। धन्यवाद।